सर नमस्कार।
नमस्कार, बस्नु न। अनि कति कामले आउनुभयो त
हजुर, भर्ना गर्न थियो बच्चाको।
नर्सरीमा?
हजुर।
अनि पैसा लिएर आउनु भएको छ त?
के सुरुमै पैसाको कुरा गर्नुहुन्छ हौ सर?
हेर्नुहोस्, हाम्रोमा त पैसाकै कुरा हुन्छ। यत्रो ब्रान्डेड स्कुल नाम सुन्नु भएको छैन र पहिला? नबुझिकन आउनु भएको हो र?
ठिकै छ, भन्नु नि त फी कति हो?
एडमिसनको 50,000 पर्छ।
भर्नाकै 50,000? के के दिनुहुन्छ र यति पैसामा?
यो पैसामा चाहिँ तपाईँको एक महिनाको फी चाहिँ इन्क्लुड हुन्छ होइन, अरू महिनाको फी चाहिँ महिनाको 11,000को दरले तपाईँले छुट्टै तिर्नुपर्छ। यो एडमिसन रकममा चाहिँ त्यो एडमिसन हुने पैसासम्ममा चाहिँ तपाईँको जम्मा एक महिनाको फी मात्रै राखिएको हुन्छ। बाँकी जानकारी तपाईँलाई चाहियो भने चाहिँ तल काउन्टरमा चाहिँ ब्रोसरहरू छ, त्यो ब्रोसरबाट पनि लिन सक्नुहुन्छ।
ए हस् हस्, हुन्छ।
यो बाहेक तपाईँले किताब कापी हाम्रै स्कुलबाट किन्नुपर्छ, जसको मूल्य 15,000 जति पर्छ। तर यो चाहिँ अनिवार्य हो, यो फेरि अन्तबाट किन्छु अन्तबाट किन्छु भन्ने हुन्छ कति प्यारेन्ट्सहरूले चाहिँ, यो चाहिँ अनिवार्य हाम्रै स्कुलबाट किन्नुपर्छ।
किताब कापी त 4-5 हजारमै आइपुग्नु पर्ने होइन र सर?
होइन नि म्याम, हामीले छुट्टै किसिमको डिजाइन गरेको सिलेबसहरू पढाउँछौँ नि त बच्चाहरूलाई, एकदम एक्स्ट्रा किसिमको छ कि त्यो भएर।
ए ओके ओके।
यो बाहेक स्कुल ड्रेसहरू पनि तपाईँले स्कुलले भनेकै ठाउँबाट लिनुपर्छ। स्कुल ड्रेसमा तपाईँको हाउस ड्रेस पनि पर्छ, जुत्ता पनि तपाईँले त्यही ठाउँबाट लिनुपर्छ, जसको मूल्य चाहिँ टेन्टेटिभली 30,000 जति पर्छ, 30-31 हजारमा यो हुनसक्छ। अनि स्कुलले एउटा ब्लेजर अथवा स्वेटर लगाउनुको लागि अनिवार्य गरेको छ जाडो महिनाको लागि। यसको मूल्य चाहिँ छुट्टै पर्छ, फेरि यसको त एउटै ब्लेजरको 6-7 हजार पर्छ, थाहा पाइहाल्नु भएको छ तपाईँहरूले। स्वेटरको पनि त्यस्तै 4-5 हजार जस्तो मूल्य परिहाल्छ है। अनि यो पनि गर्न सक्नुहुन्छ नि तपाईँहरूले।
बाफ्रे, यो त महँगो भएन र?
के महँगो हुनु, अरू अरू स्कुल हेरिकन त यो एकदमै सस्तो हो म्याम। अनि तपाईँको बच्चाले माम चाहिँ कति खान्छ?
यति यति खान्छ।
यति यति खुवाउने हो भने चाहिँ क्यान्टिनको फी चाहिँ महिनाको 7,000 जति पर्छ। यसमा चाहिँ दिनमा एकपल्ट भेज खाना खुवाउँछ बच्चाहरूलाई।
ओहो, यो त अति नै महँगो भयो, म त जान्छु।
कहाँ जान लाग्नु भएको?
किडनी बेच्न जान लागेको नि अब। यत्तिकै त पढाउनु सकिन्न जस्तो छ।
किडनी बेच्नु चाहिँ इलिगल हो कि म्याम। बरु घर जग्गा छ भने घर जग्गा बेचेर लिएर आउनुहोस्, पैसा अलिकति टन्न डिपोजिट राख्नुहोस्, किनभने वर्षमा एभरेजमा त्यही 3.5 लाख जस्तो तपाईँले हाम्रो स्कुलमा बुझाउनुपर्छ। यो फी चाहिँ एकदम टाइम टाइममा तिर्नुपर्छ क्या, त्यो फी रोकियो भने ज्याउ हुन्छ। त्यही भएर बरु जग्गा सग्गा छ भने जग्गाहरू बेचेर लिएर आउनुहोस्, अनि त्यस पछाडि डिपोजिट गरेर महिनामा तिर्ने गरेर लिएर आउनुहोस्।
तपाईँले भने जतिमा त लगभग 3 लाखले उम्किन्छ जस्तो छ त।
जू लैजाने, स्विमिङ लैजाने, यो त्यसको बारेमा त मैले म्यामलाई भनेकै छैन नि त।
ए ल हुन्छ, हस् हस्, म त जान्छु।
हस् हस् जानुहोस्, पैसै नहुने मान्छे किन आउने?